सुशीलजी नमस्कार। अनि झोरले उहाँ को हुनुहुन्छ?
जोरले
उहाँ चाहिँ
ब्रान्ड एम्बेसडर
ब्रान्ड एम्बेसडर हो। यस्तो इन्ट्रेस्टिङ लाग्यो कि उहाँलाई के चाहिएछ अरे एउटा
पहिरन।
पहिरन कोही स्पोन्सर हुनुहुन्छ भने कहाँबाट ल्याएको उहाँलाई?
खास ट्र्यास हो कि ऊ त्यो केरा घारी छ नि, हो त्यतातिर थियो कि।
ट्र्यास हो? ए उतिखेर अरे ट्र्यासबाट ल्याएर अनि के राम्रै लाएर हिँडाएको
अनि पेन्टिङ हानिदिएको थियो मेरो साथीले। मेरो साथीले हल्का पेन्टिङ हानिदिएको आँखाहरूमा।
हो? तर्सिनु भयो होला है। आज ओपनिङ सर्टै यहीँबाट भयो हाम्रो एपिसोडको। यो केटा हो केटी? ए
के हो र
सम्पूर्ण नेपालीहरूलाई नमस्कार अनि जोरले भन्दै आजको एपिसोड सुरु गर्न चाहन्छु। आज एपिसोड मैले सुरु गरेँ चिया चौतारीबाट। ठ्याक्कै यो उस देखेको, यसलाई डमी भन्छ होइन, ए फेन्सीहरूमा राख्नेवाला होइन यो, पार्लरहरूमा कता कता राख्नुहुन्छ।
यो फेन्सीहरू होला, म्यानिकेन भन्छ, म्यानिकेन।
यो सुशीलले चाहिँ म्यानिकन, सुशीलले उहाँ केरा घाँटीबाट पारेर लिएर आएको र अरूले फालेको चिज। आज पोखरामा पनि यस्तै कति 32-33 डिग्री छ, तर अहिले हामी चिया चौतारीको चौतारी मुनि भएको भएर यहाँ चाहिँ मजाले शीतल हावा चलिरहेको छ।
ऊ दाइ आउनु भयो,
अनि आज हामी जाँदैछौँ एकदम इन्ट्रेस्टिङ कुरा गर्नलाई।
ठिक छ दाइ,
तपाईँहरूले थम्बनेल हेरेर पनि थाहा पाउनुभयो होला र हामीसँग जोइन गर्दै हुनुहुन्छ एकछिनमा। अहिले चाहिँ हामी छौँ म सुशील, अब एकछिनमा जोइन गर्दै हुनुहुन्छ रेमन दाई।
आउनु भयो।
रेमन दाईको एकजना इन्डियन फ्रेन्ड जसलाई उहाँले मनाङको बाइक ट्रिपमा भेट्नुभयो र last but not the least Sauji पनि आउँदै हुनुहुन्छ। आशिषलाई मैले धेरैचोटि कल गरेँ, लाउरेलाई फोन उठाएन। अभिषेक चाहिँ वेडिङमा जाँदै रहेछ। ल रेमन दाई पनि ठ्याक्क आउनुभयो।
5 o'clock. के छ brother? Met my friend Hansha.
Herbal
Herbal Hansha.
Herbal.
के अरे दाइ नाम?
Herbal Hansha.
Herbal. So we can call him Herbal. Hello Herbal, how are you?
He's from India, Arunachal, India.
Okay,
Delhi, India.
Oh, Delhi, India. Sorry.
Delhi India. He doesn't know much about you.
What's happening over here?
Morning दाइ।
Morning, morning, brother.
के कपाल सपाल काटेर चिटिक्क भएर अस्ति बिहाबाट है पार्टी जाने पार्टी, अनि कपाल हेर्ने कपाल हेर्नै पाएको थिएन कि मैले, त्यही भएर।
बिहाबाट ए अहिले हेर्नु न यसरी हो नि त नि भ्लगमा चाहिँ अहिले आयो होला म।
साउजीलाई कुरामा एकछिन चिया सिया खानुहुन्छ?
चिया खानु पर्ला, बिहान के खाएको छैन, सो एउटा टीमा आएर टी त खानै पऱ्यो नि होइन।
ल हुन्छ, ओके। यो शीतलता चौतारीको मजा लिएर यहाँ चाहिँ शीतल कि त है, चौतारीले गर्दा यहीँ बसौँ न त बाहिर है।
थाहा छ चौतारीको यही वर्ष हुन्छ।
Herbal. So how long are you staying in Nepal?
Since how long?
No, for how long? Oh, do you live in Nepal?
No. I reached Nepal on 8th.
On 8th of April.
Yeah. Today is whatever day.
Oh, okay.
I'm here. I've been to Manang for NRM. I was there.
Yep. So you met him there?
No, I met him here only.
Oh, okay.
At Shekhar Bhaiya's place, Godfather.
Oh, okay.
So I have met him through him.
All right. So how long will you be staying in Nepal?
I'm supposed to go tomorrow. Let's see.
Oh, okay.
Oh, you're still supposed to go tomorrow. You still don't know.
Supposed to go.
Okay.
Not confirmed yet. Okay, please take a seat.
So you did drove all the way from Delhi to Arunachal and then came here with the guys. Like I didn't get to.
कोई बात नहीं, कोई बात नहीं. Whenever we had a word, we were drinking at that time, so it is okay.
Raymond dai.
I was supposed to ride with them. I made their itinerary.
Oh, okay.
I was like, chalo usi itinerary pe chalenge.
Uh-huh.
A
This will be better for you.
And because of work,
किन झन् धुलै धुलो रहेछ त्यो त, किन त्यो सानो हुन्छ भनेर? ठिक छ, अट्छ।
I started with Ash.
Uh-huh.
हस्,
What camera are you using?
सम्राट आइसक्यो रे। सुशील साउजी नि आउनुभयो अब। ओ बिहारमा। ल हेर्नुहोस् सुशील कति हार्डवर्किङ छ। Very very eligible single bachelor guy. खतरै सफा गरेछ सुशील त आज त। ए भयो भयो, कति हो क्यामेराको लागि हो क्या?
होइन, 5-10 के
Hello Sauji, is my friend. के लालाजी टाइपको झोला बोकेर आइदिएछ जस्तो आज त।
होइन, जमाना किनेको झोला थियो कि फुल्टीमा चार्जर सार्जर हाल्नु हैरान हुने होइन।
रास्ता म्यान हो।
कति बजी के हो खास कुरो?
अब जाने, यहाँ चिया खाँदै हुनुहुन्छ, चिया खाने भने भन्नु।
सिर्फ मेरे लिए वेट हो रहा है क्या?
ल अब चाहिँ हामी चिया चौतारीबाट निस्किएर सिधै उता जाँदैछौँ जहाँबाट हामी क्वाड बाइक सुरु गर्छौँ। र भर्खरै हाम्रो विक्रम सम्वतका अर्गनाइजर धीरज गोथाने आउनु भएर मलाई चाहिँ यो क्याप दिनुभएको छ र उहाँले दुईवटा एक्स्ट्रा क्याप पनि दिनुभएको छ तपाईँको सब्सक्राइबर्सलाई दिनु भनेर। सो यहाँ चाहिँ लेखिएको छ so tribal range zone and the locals र पहेँलो बत्ती मुनि। एउटा क्याप चाहिँ म स्ट्रेट अवे दिनेछु। उहाँको नाम चाहिँ याद छैन है, मैले पनि भर्खरै पाएको, अस्ति टिकट लिन चाहिँ मिस गर्नुभयो। म हेर्छु त्यो मेसेजमा छ, उहाँलाई दिन्छु र एउटा चाहिँ अर्को सब्सक्राइबरलाई दिन्छु। अब आजकै एपिसोडबाट दिनु पर्ला, कसरी हुन्छ मिलाउनु पर्ला। ल साउजी भ्लगिङ गर्नुहोस् न त, होइन समात्नुहोस् त, देखिसकेको छैन फेरि।
हेलो हेलो, नमस्ते जोरले सबजना, ह्याप्पी स्याटरडे।
स्याटरडे
शनिबारको दिन भन्ने गीत छ एउटा।
बिहानी पख
पख
देखे मैले एउटी सुन्दरीलाई।
मैले एउटी सुन्दरीलाई
ल सुशीला तेरो पालि।
सुन्दरीलाई।
शनिबारको दिन
बारको दिन। शनिबार अर्को के थियो अरे? शनिबारको एउटा गीत के थियो यार?
बिहानी पख भेटे मैले एउटी सुन्दरीलाई। अनि त्यसपछि के हो थाहा छ?
शनिबारको गीत।
मलाई पनि थाहा छैन, खालि यो अगाडिको भागमा थाहा हुने कि। अर्को गीत जस्तो हो, भेटौँ शनिबार के।
ए अँ, फुर्सद भए
ए भगवान्, बिजनेसम्यानको फेरि कति फोन आएको है अस्तिबाट।
हजुर
उता घुमाउनु लागि
उता घुमाउनु तैँले त जुम गरिस् क्या, यस्तो नजिक आयो।
के छ
छैन, नजिकै छ क्यामेरा,
अलिकति टाढा राख्नुपर्छ कि हात स्ट्रेट।
स्ट्रेचिङ हुँदो रहेछ।
यहाँ? अब आधी घन्टा
भ्लगिङ क्लास आज साउजीको।
ल, we are going for a quad bike.
त्यो Arvind छ के चौतारीमा।
It is also known as ATV.
चाबी छोडिदिएछु मैले चौतारीमा।
मैले चाहिँ एकदम धेरै धेरै पहिला चाहिँ थाइल्यान्डमा चाहिँ गराएको थिएँ र यो चाहिँ नेपालमा पनि राम्रो हुन्छ भन्ने सोचिराखेको थिएँ।
गाडी त छैन फेरि, गाडी त हाम्रो घरको पछाडि पार्किङमा।
फाइनली हाम्रो दिनेश महर्जन दाइले ल्याउनु भएको छ।
गाडी लिएर हिँडेन क्या,
उहाँहरूले यो जिप लाइन, बन्जी सब गरेर पोखरालाई एउटा एडभेन्चर हटस्पटको लागि they are doing a great thing है।
एकछिन त हो नि, मिल्छ भने। नत्र अर्विनको नम्बर छ,
त्यो दाइहरूले दामी गरिरहेको छ। तपाईँहरू पनि पोखरा आउँदा you can do lot of things. यहाँ कति धेरै फरेनर्सहरू आइरहेको हुन्छ काठमाडौँबाट, अहिले सबै फेवातालमा देखिरहेको होला सबको टिकटकमा, सबले कायाक भनेको छ, के भनेको छ।
यस्तो गरेर अर्विनलाई फोन गर, अनि चाबी लिएर चाहिँ मेरो घरमा आउँदै होला न भोलि गर्नु
तर त्यो चाहिँ खास भन्नुपर्दा एसयुपी भनिन्छ त्यसलाई चाहिँ, खास
के हो, अर्विनलाई भेट।
स्ट्यान्डअप प्याडल SUP।
स्ट्यान्डअप प्याडल भनिन्छ है। त्यो चाहिँ अति रमाइलो हुन्छ खेल्नलाई। लाइफ ज्याकेट चाहिँ लगाउनु नै होला कम्पलसरी।
अझै समरमा अति बवाल हुन्छ है।
अन्त मेरो स्कुटर चाहिँ त्यहीँ छ।
समरमा अति बवाल हुन्छ।
म
त्यो अर्को चुच्चोवाला डुङ्गालाई त कायक नै भन्छ क्या, तर त्यो फ्ल्याटवाला जुन फ्लोट हुनेलाई चाहिँ
अहिले टिकटकमा खेलिरहेको आइरहेको हुन्छ सबको टिकटकमा कि समरमा कति धेरैले खेलिरहेको छ अहिले।
ए उहाँ चाहिँ
के
त्यसलाई चाहिँ
अनि स्ट्यान्डअप प्याडललाई चाहिँ कायक भन्नुभएको छ।
धेरैले कायक कायक लेखिरहेको थियो, तर हुन त सबैलाई थाहा पनि होला। त्यसलाई चाहिँ एसयुपी भन्ने भन्छ कि स्ट्यान्डअप प्याडल। त्यो चाहिँ अति स्मुथ होइन, खेल्न सजिलो, त्यसलाई खासै एक्सपिरियन्स पनि चाहिँदैन, तर लाइफ ज्याकेट चाहिँ कम्पलसरी लगाउनु होला।
चाहिँदैन सर। अनि यही कुरा गर्दा गर्दा स्विमिङको कुरा गर्न चाहन्छु। स्विमिङ कोर्सेसहरू गराउनु होला आफ्नो छोराछोरीहरूलाई र आफूहरू पनि स्विमिङ कोर्स चाहिँ जानु होला, एकदम इम्पोर्टेन्ट कुरा हो लाइफमा।
हजुर आन्टी, ए हजुर आन्टी,
स्विमिङ धेरैले सिकेको हुँदैन नि,
रमाइलो पनि हुन्छ।
रमाइलो नि हुन्छ, टाइम पास हुन्छ होइन।
ए आज अलिक व्यस्त छु, गर्नु त पर्थ्यो, भोलि गर्छु आन्टी, आज भोलि
रिभर पिकनिकहरू पनि रमाइलो हुन्छ, नजिक नजिक खोलाहरूतिर गएर।
ड्रेडलक कपाल हेर्नु त्यो आमाको देखा न
जाम आमाको कपाल त कस्तो राम्रो भएछ।
कि त बिहार।
कति वर्ष भयो पाल्नु भएको सोध्नु सोध्नु।
कति वर्ष भयो आमा कपाल पाल्नु भएको? हजुर
थुप्रै भए।
40 वर्ष।
धरिकन नि।
खतरा रहेछ आमाको ड्रेडलक त। ल आमा, ए
आमा यतै बस्नुहुन्छ है खपौदीमा? त्यही त नि, यतै खपौदीमा बस्नुहुन्छ है? त्यही त। हस् आमा, ल।
हस् आमा, ल लाग्यो है। के छ त पिक्चर?
अचानक खिच्ने भन्दाखेरि त कता फेरि हे मेरो खिच्ने भनेर गराउला भनेर।
रिसाउन्न नेपालमा त प्रायः जसो रिसाउनुहुन्न।
नेपालमा नि मान्छेहरूको हस्पिटालिटी इन ब्लड छ, तर फ्रेन्डलिनेस छ कि।
तर यो
अब कसैले स्मोक गरिराख्नु भएको छ, ड्रिङ्क गरिराख्नु भएको छ, अब कोही कपालहरू हिँडिराख्नु छ भने त्यो चाहिँ हामीले नि सोच विचार गर्नुपर्छ है। सबैले त फ्यामिलीलाई भनेको हुँदैन होइन, थाहा हुँदैन नि त।
त क्यामेरा जस्तो नि देख्दैन क्या, बन्दुक लिएर साथी जस्तो।
ह्यान्ड्सअप भनेर कहाँ हो, के हो यो कपाल भनेर।
इन्टरभ्यू लिनु जसरी माइक जसरी चलाइदिने क्या हुन्छ।
ल खै क्यामेरा सुशीलजीलाई हस्तान्तरण गर्न चाहन्छु। अब सुशील एकदम कम बोल्नुहुन्छ आजभोलि।
सुशीला धेरै बोल्न लाग्यो,
ल सुशील फेरि फोन आयो, भगवान्।
ए
सुशील आफै छक्क परिरहेको छ धेरै बनाएर।
हेलो,
घरिघरि त केटीको हो कि भन्ने नि हुन्छ होला क्या यसलाई। बाबुजीको पुरानो बिजनेस फिलगुडतिर आइपुगेको छौँ। ए अगाडिको जग्गा फेरि स्टिल तेरै नाममा छ नि त होइन, लिज त के छ होला नि त प्लान यहाँ,
छ अब बिस्तारै, अहिले प्लान चाहिँ छैन, बिस्तारै
नभनौँ है अहिले।
feel good pub
Filgood pub एकदम गर्मी छ अहिले पनि, 34 डिग्री छ आज। टक्क यता लेफ्ट साइडमा फेवाताल, यता माथि सनडाउन छ, धेरैले फोटोसुट गर्नुहुन्छ यहाँ। एकदम चर्चित ठाउँ हो पोखराको सनडाउन।
है, त्यो सब बनाउन त अझै टाइम लाग्छ यसले।
ल सुशीलजी हस्तान्तरण गरेँ मैले, केही बोल्नुहोस्।
केही देखिएको छैन, म यहीँ छु।
चस्मा खोल्न, चस्मा खोल्न, स्किँदैन फर्कन्न होला। हिजो त फेरि कसले ऊ जस्तो देखेको कि यसलाई,
के
को जस्तो एकछिन खोलिदिउँ।
होइन विपुल छेत्री जस्तो भन्थ्यो एकजनाले। अँ होइन कि चस्मा खोल्न, तैँले देख्छस् बल्ल। अब को जस्तो देख्यो?
अब चाहिँ मै
निमा जस्तो देख्छ तँलाई, निमा त्यो देउता फिल्ममा छ नि त्यो युवराज लामा के।
ए
ए रक्सी
अँ ओ छ्याङबा तातो छ्याङले त भन्ने भन् त एकचोटि,
ओ च्याङबा, ओ च्याङबा,
तातो छ्याङले त
तातो छ्याङ,
छ्याङ त सक्यो। ल एक्सन।
ओ च्याङबा छ्याङले त भएन।
छ्याङ त सक्यो। झन् तैँले चाहिँ उस भन्ने के रे निमालाई छ्याङ सक्यो भने त्यसपछि ल एक्सन।
के रे निमा
होइन के सुरुबाट के।
अब आइसक्यो।
ल फेरि ल 1 2 3।
छ्याङ सक्यो निमा
त्यहाँ झर्के त्यहाँ कुरेर बसेको छ
कस्तो ओ च्याङ भन्नु
जाम के जाम।
बिचरा त्यहाँ मान्छेले।
भन्नु लास्ट एक्सन। ल ओ च्याङबा, ए होइन ओ मैच्याङ के भन्छ, ए होइन होइन ओ च्याङबा होइन ओ च्याङबा छ्याङले त भन्, अनि मैले छ्याङ त सक्यो भन्छु, त्यसपछि के अरे निमालाई छ्याङ सक्यो भने 1 2 3
ए सुशील
ओ च्याङबा छ्याङले त
छ्याङ त सक्यो।
के भयो, कहाँ सक्यो, कसरी सक्यो?
कस्तो बिर्सिने। ल हामी आइपुग्न लाग्यो। के भन्छ यो ठाउँलाई?
के भन्छ यसलाई?
ठ्याक्कै स्विङ्सकै फिलगुडदेखि थोरै अगाडि।
खपौली भन्छ।
फिलगुड त अब धेरै देखिराख्नु भएको छ के अरे, धेरै गाडीमा भ्लग गरेँ 2-3 दिन भयो, आज चाहिँ त्यही भएर डुलाउन ल्याएको हजुरहरूलाई।
यो चाहिँ ल्यान्डिङ जोनतिर, ल्यान्डिङ जोन
त त पछाडि बसेर त पछाडि बस्ने होला नि।
अनि तेरै पछाडि बसौँला नि त। Fish and Phewa local fish and food रे।
गाडी कहाँ राख्छ? ए रेमन दाईको दुइटा बाइकको पछाडि राख्दै निकाल्न
ए ल fish and Phewa local fish and food. यहाँ रेस्टुरेन्ट पनि छ, यहाँबाट सुरु हुन्छ एटिभी टुर पनि उहाँ छ क्वाड बाइक। तर पहिला हामी यहाँ जान्छौँ। म त कहिले आएको थिएन यहाँ चाहिँ पहिला।
पहिला तिलोपिया भन्ने थियो
ए अँ पहिला तिलिपिया भएको यहीँ त हो नि है, राम्रो रहेछ।
तर कुल बनाएको छ।
अँ ए हेलो नमस्ते, हेलो बहिनी सन्चै छौ? हजुर तिमी त यहीँ हो दिनभरि? ए ल ठिक छ ठिक छ, हजुर सब ठिकठाक छ। खाना खायो?
खाना खान्छ तपाईँहरूलाई।
ए हो, ए हस् हस्।
एटिभी गर्ने।
हेलो हेलो, आराम हुनुहुन्छ?
हेलो, के छ म हिजो मात्र आइपुगेँ नि,
पोखरा भयो भने भेटाउन गाह्रो हुन्छ है। ए कता हुनुहुन्थ्यो र?
काठमाडौँ गएको थिएँ।
ए काठमाडौँ हुनुहुन्थ्यो? ए ओके,
अझै थाहै भएन, उसले श्यामले कल गरेको थियो, स्ल्याम कि स्ल्यामले कल गरेको थियो, अनि जिपलाइन गर्नु पऱ्यो साथीहरूलाई भन्दै थियो, अनि आफू रहेछ भन्दै भनेन मलाई।
हजुर हजुर, स्ल्याम, हजुर हजुर। ओ अँ होइन बहिनीहरू जाने त खास गरी मेरो बहिनीहरू, उनीहरूको लागि गएको थिएँ।
ए ए
यो अहिले हजुरले चलाइराख्नु भएको छ ठाउँ यो चाहिँ?
अँ रिसेन्टली खासमा चाहिँ एटिभीको हेड क्वार्टरले यहाँ राखेको थियो, सारेको थियो त्यहाँबाट।
ए हजुर हजुर
अनि त्यहाँ अङ्कलले भनेर मैले भन्दा नि मिसेस र मेरो ब्रदर इन ल अनि उहाँको वाइफ, उहाँले फिजन
हजुर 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 हजुर। मेन चाहिँ अब के फिस आइटमै हो क्या, फिस एन्ड फेवा भनेपछि त।
उता चाहिँ हावा लाग्दैन हो यो ठाउँ चाहिँ यस्तो टर्निङमा छ होइन, यो एभ्री टाइम यो
पहिला त स्ट्रक्चर अर्कै थियो क्या है, पछि बनाएको कि यस्तै थियो पहिला?
हो रेनोभेट गरेको अलिकति, यो ब्याम्बु, अलिकति ब्याम्बुहरू होइन
ए हजुर हजुर हजुर। यो ब्याम्बुहरूले कति राम्रो देखेको रहेछ। यो राख्दा चाहिँ चितवनवाला भाइब छ है, चितवनवाला भाइब।
त्यो त है।
ए हुन्छ, राखिदिनु भयो भने चाहिँ म आउँछु त्यतै। Thank you.
Actually हामी चाहिँ
कति भयो अरे यहाँ सार्नुभएको? पहिला त उता के थियो अरे त्यहाँ काम अगाडि थियो नि त है छेउमा है।
2 मन्थ जस्तो, 1.5 2 मन्थ जस्तो भयो हामीले रिलोकेट गरेको कि यो ठाउँलाई।
हजुर हजुर, ए हजुर हजुर।
अब यहाँबाट
एटिभी टुर यहाँबाट चाहिँ एटिभीहरू मात्रै हुन्छ, यो चाहिँ स्टेसन जस्तो एटिभीको लागि।
एटिभीको हेड क्वार्टर
ए अनि यहाँबाट कता हुँदा लाग्ने चाहिँ मेन टुर?
यताबाट माथि माथि लाग्ने। अनि त्यसपछि आज चाहिँ हामी के गर्छौँ भने यहाँबाट लिएर गएर यहाँबाट आउँछौँ क्या, एउटा राउन्ड ट्रिप गर्छौँ,
हजुर ए हजुर। कति टाइमको हुन्छ त्यो?
maybe around 45 minutes 1 hour.
45 minutes. ए ओके।
राजेश चाहिँ यहाँको एटिभी इन्चार्ज, उसले गाइड गर्छ।
ए हेलो, हजुर हजुर। हजुर जानुहुन्छ हामीसँग कि उहाँसँग हामीले?
आज चाहिँ म गइदिनु पर्ला भन्ने सोचिरहेको छु, नभए उसले गाइड गर्नु भइहाल्छ होइन।
ए हुन्छ हुन्छ, ए हुन्छ हुन्छ, हस् हुन्छ। राम्रो गाइड भएपछि जो भयो नि भयो। हेलो बहिनी। यस्तो चितवन आए जस्तो फिल भयो कि मलाई चाहिँ यो ब्याम्बु अनि यस्तो यो माथिको यो रुखहरू उताको टाइपको यो स्लोप्सहरू, अनि यता पनि त्यस्तै छ नि त फेरि फिल्डहरू।
फिस यो छ, फिस पनि छ फोनमा।
ए पोन्ड पनि रहेछ त सानो है, मजाको रहेछ यहाँ बस्ने ठाउँ, सानो पोन्ड पनि रहेछ। फेवाताल त उता भइहाल्यो। आहा, दिउँसो आएर बस्नलाई आनन्द रहेछ। इभिनिङमा मजा हुन्छ होला अझै, अहिले समरको बेलामा टक्क अब है त्यहाँ बुढी भएको या बुढीमा इभिनिङमा आएर माछा खाँदै हेर्नुहुन्थ्यो कि यहाँ भ्यू इन्जोय गर्नुहुन्थ्यो। यहाँ त हट पनि रहेछ।
गर्मी छ, पानी सानी खान्छौँ अनि एकछिनमा निस्किन्छौँ होला हामी पनि।
I saw Kingfisher.
कमान केटो 25 रे, तिनचोटि गरेर 25।
के होइन, त्यो
के आनन्दको ठाउँ रहेछ है, शीतलो हो कि
उता जानुपर्छ कि बिचमा
यो त सिमसार भन्छ यो सिमसार वेटल्यान्ड।
हामीले वेटल्यान्ड
सिमसार,
हामीले एससिबी लिएर गएर
Well, let me see at this side here.
दुई-तिन घन्टा तल खोलामा एससिबी गाडीमा लिएर गएर यही खोला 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 हुँदै आएर अनि फिलगुडमा and up गरेको हामीले।
Like this wetland ends, and then there's a huge ground.
त्यो Stand-up मलाई एकदम बकेट लिस्ट
That's where
दामी तिन चारचोटि गऱ्यो नि त हामीले। अहिले त पानी नै प्रायः कम भएर यस्तो
पानी नै छैन अहिले धेरै है, मजा भएको थियो होला।
सिजनमा त
अस्ति होइन भत्काएको
मलाई पनि गर्न मन लागेको के अरे त्यो चाहिँ त्यो
ए गर्नुभएको छैन त्यो चाहिँ?
दामी छ त्यो। मलाई त्यो त हामीले सम्राट हामी यो नै गएको नि यिनीहरूलाई
स्ट्यान्डअप प्याडल बोर्डमा गयो माथि अनि पुरा
अँ
जाम भनेर भ्लग पनि बनाएको थियो त्यो बेला पनि।
रिभरै रिभर थ्रु यो माथि
मेरो फर्स्ट फर्स्ट भ्लग नै त्यतिखेर त हो नि।
यसले भ्लग बनाएको
बाटो
एकछिन गफसफ गऱ्यौँ हामी सबैजना, चिसो पानी खायौँ। गर्मीमा कति आनन्द हुन्छ चिसो पानी खान। अनि यहाँ चाहिँ लोकल केरा पनि दिनुभयो, गुलियो मिठो।
केरा पनि
र अब हामी चाहिँ एटिभी स्टार्ट गर्दैछौँ। अब चाहिँ हामी एटिभी स्टार्ट गर्दैछौँ, सायद केही इन्स्ट्रक्सनहरू सुन्नुपर्ने हुन्छ। हामी चाहिँ अब एटिभी स्टार्ट गर्दैछौँ र सायद बुझ्नु पऱ्यो। अब हामी बाइक स्कुटरमा चलाइराखेको हुन्छ, लाइसेन्स पर्छै पर्दैन मेन चाहिँ यो चलाउनलाई हामी।
हजुर, लाइसेन्स चाहिँ राइट बाडी सिटिजनको बाहिर र नेपालमा सिमिलर एउटै हुन्छ के अरे।
ए हजुर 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 हजुर
अब यो चाहिँ कतिपय ठाउँमा चाहिँ एक्सिलेटर चाहिँ यहाँ हुन्छ भन्थ्यो कि यसमा चाहिँ थम प्रेसमा एक्सिलेटर छ।
हजुर ए हजुर
अब किन अन गरेपछि चाहिँ तपाईँको चाहिँ यो लेफ्ट साइडमा चाहिँ येल्लो बटन छ, यो भनेको स्टार्ट गर्नको लागि, इन्जिन स्टार्ट गर्नको लागि स्टार्ट भयो।
हजुर ए हजुर, सेल्फ स्टार्ट उताबाट है।
अब तपाईँको यो चाहिँ तपाईँको गियर हो।
हजुर
गियरमा चाहिँ तपाईँको चाहिँ न्युट्रलमा छ अहिले।
हजुर हजुर ए ओके हजुर हजुर
हामी एचमा ड्राइभ गर्ने हो। यो आर भनेको रिभर्स हो, ब्याक गर्नको लागि। तपाईँको चाहिँ अब यो फ्रन्ट ब्रेक, यो रियर ब्रेक। अब एचमा डाल्दाखेरि चाहिँ तपाईँको चाहिँ यो चाहिँ भाइब्रेसन चाहिँ कम हुनुपर्छ।
ए हजुर हजुर
बाल्ला मात्र गर्नु चाहिँ अगाडि जान्छ। ब्याक गर्नको लागि चाहिँ
ए हजुर हजुर
यही नै
अझै माथिको यो चाहिँ एउटा ए लोक
हो। लो पावर हो, यो लो पावर युज गर्नु पर्दैन,
ए हजुर हजुर हाई पावर नै।
यति नै हो कि ब्रेक पनि हो, तर योभन्दा हातको दुइटा ब्रेक युज कम्फर्टेबलै हुन्छ,
यो चाहिँ ब्रेक होइन यो,
त्यो हातको दुइटै ब्रेक नै हो नि है। ए
यता त के गर्नै परेन।
परेन।
ए
यो चाहिँ फुट ब्रेक हो,
हजुर, यो चाहिँ कम्बो ब्रेक भन्छ कि त्यसलाई। यो हातको युज नगरेको त्यो ब्रेक युज गर्दा
कम्बो ब्रेक
यो पनि डिस्क ब्रेक नै हो, फुल पावर।
तपाईँको तिनटै चक्कामा चाहिँ डिस्क ब्रेक छ।
ए ओके
ब्रेक चाहिँ
यसलाई मोर लाइक लाइक एट, यो चाहिँ एटिभी चाहिँ मोर लाइक बाइक क्या, अलमोस्ट लाइक बाइक।
हजुर हजुर
अब अगाडिको पछाडि यो ब्रेक हो, अगाडि के भन्छ फ्रन्ट र रियर चाहिँ ब्रेक भइहाल्यो होइन।
हजुर हजुर
अब यो स्टार्ट भइहाल्यो, गियर त्यहाँ छ, यो चाहिँ अलिकति फरक भनेको। अनि four wheel, that's it, more like bike.
ए हजुर हजुर Easy नै रहेछ, जस्ट एक्सिलेटर चाहिँ यो भयो होइन।
थम्बवाला।
अटोमेटिक गाडी गरेर चलाए जस्तो हो, किनभने एक वान टाइम गियर चेन्ज गरेपछि बारम्बार चेन्ज गर्नु पर्दैन।
ए थम्ब ए हजुर सजिलै छ भनेपछि चलाउनलाई सेम रहेछ। मैले पनि पहिला यस्तै चलाएको थिएँ, तैँले चलाएको छैन पहिला?
मैले युएसमा चलाएको छु, युएसमा।
युएसमा डबल लोड पनि बस्नु मिल्छ? ए ओके, इन्स्ट्रक्सन दिनुभएको र अब हामी सुरु गर्दैछौँ। ल जाउँ न त।
ल गइदिनु त।
ल को हो अरेन्जमा?
त्यो कुन चाहिँ हो मेरो लागि?
मलाई पनि एकचोटि त्यो उ दिन्छौ त ज्याकेट भयो, ज्याकेट भयो। अब उहाँलाई उ देऊ न एटिभी।
कमहरू।
I take all my responsibilities भनेर अब होइन, केही भइहाल्यो भने सुशीलो सबभन्दा चकचकै सुशीलको साइन चाहिन्छ मेन त होइन।
म औँठा छ
ल त्यहाँ पेपर वर्कहरू गर्नुहुन्छ, यो सायद त्यहाँ इन्स्ट्रक्सन लगाए चाहिँ अब सेफ्टी र सबै टर्म्स एन्ड कन्डिसन्स चाहिँ म फलो गर्छु भनेर चाहिँ त्यो साइन गर्नुपर्ने हुन्छ।
टेकमा
गर्दैछौँ। र हाम्रो क्वाड बाइक चाहिँ यो रहेको छ। अनि बाहिर ग्रिन अरेन्ज, ल यता पनि टन्नै रहेछ। साउजी is ready.
High ground adventure.
साउजीको उसो क्या प्रोफाइल पिक्चर चेन्ज, खतरा दिएछ साउजीलाई।
अटाबी
Okay, all set to go. Sushil is ready, he is ready. अनि यता ग्याङ लिडर रोडिजमा, तर आज चाहिँ पछाडि बस्नुहुन्छ हाम्रो दिनेशजी चाहिँ मेन आज ग्याङ लिडर। C9 ए 09 उडेको रहेछ स्टिकर, यता चाहिँ 10। Okay, let's rock and roll. के हो सुशील, स्टार्टै भएन क्या?
भयो।
आज चाहिँ म पछाडि नै बस्छु। आजको यो एटिभी चाहिँ मेरो साथीहरूले दाइहरूले इन्जोय गर्नुहुन्छ, म चाहिँ मेन भिडियो खिच्छु। पछि चाहिँ म फेरि मेरो बुढी युकेबाट छुट्टी आउने होला, उसलाई लिएर आउँछु म। आज चाहिँ खिच्छु। अहिले पछि आज चाहिँ ड्राइभर साहब हुनुहुन्छ कि अब उतै माथि गएर एकैछिन चलाए जस्तो चाहिँ गर्नु पर्ला होइन।
आज ड्राइभर छ भन्नु, ड्राइभर।
र साउजी नै आउनुभयो, ठोक्ला है केटाहरूले फेरि यता। र सबैजना रेडी हुनुभयो। ओके ल, इन्जोय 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 इन्जोय।
हाम्रो यात्रा यो एटिभीको अफिसबाट सुरु भयो। यो चाहिँ खपौदीमा रहेको छ। अब मेन यो पिच रोड हुँदै हुँदै सायद हामी जङ्गलतिर लाग्छौँ होला। आमा, अर्कै प्लानेटबाट आएको मान्छेहरू जस्तो होइन, नर्मल्ली त बाइक स्कुटरमा हुन्छ नि त।
चेकिङमा परेको रे, चेकिङमा पऱ्यो
चेकिङमा पऱ्यो भने के हुन्छ र, केही त हुन्न। ल अब हामी मेन बाटोलाई छोडेर अफ रोड सुरु गर्दैछौँ यात्रा।
सबको धुलो खुलाउनु भयो
हामी लास्टमा छौँ र हामीले चाहिँ सबको धुलो खाने भयो। ए साउजी, यो के हो भनेको? यो चरा हो। चरा? यी चरा त यो हो नि, पखेटावाला। यो छुनुहुन्न, यो भाँची त्यसको पखेटा हो, भगवान्ले पठाएको यो।
के भयो?
के भएर यसलाई आया भयो होला अनि पठाएको।
के भयो?
किन पठाएको? उडाउनलाई। अब म उडाइदिन्छु अनि पठाइदिन्छु है। उडेको हेर्ने, हेर्छौ? अलिक टाढा बस्नुपर्छ फेरि है, हुन्छ? हजुर
नसमा त।
के भनेको? ए म झ्याप्प समाइदिन्छु रे। अब उडेको हेर्ने हो, नसमात है, हात काट्छ है। स्योर हो? समात्दैनौ नि? के हो तिम्रो नाम? परिचय पाम। के हो तिम्रो नाम?
गिबिन बगर।
गिबिन? अनि
गिबिन बगर।
गिबिन मगर। कहाँ हो तिम्रो घर?
छिटो उडाइदिनु।
अब यस्तरी सोध्नु पऱ्यो कि अब। ए हस् सर। ल हेर्नु हतार भइसक्यो। अर्डर देख्नु भएको। नहान्नुहोस् है मलाई फेरि ढिलो उडाएर, नपिट्नु है, साँच्चै पिट्दैनौ? अब उड्छ यो, नसमात है। कहाँ राखौँ यसलाई? यहाँ राखेर उडाऊँ है। त्यहीँ बस्छ, त्यहीँ बस्छ, काट्छ फेरि है, नडर हो है। अब उडाइदिन्छ है, उडाइदिउँ? हजुर त्यहाँ आउँछ? आउँदैन, म तिम्रो नजिक नल्याउने, काट्छ है। ल हेर है, उता उडाउने। ए ल ल, ऊ ऊ
ए ताली, हावा हावा, तल तल जाऊ न, हावा
तल जाऊ त, यसको तल बस त, हावा आउँछ, जाऊ त, हावा आउँछ। अझ अझ तल जाऊ, अझ तल, हावा आयो है। है एकछिन है, एकछिन है। त्यसलाई बाई बाई गर। ल बाई बाई, माथि पठाइदिउँ। ल फेरि बाई बाई गर त्यसलाई। माथि हेर न, माथि क्यामेरा छ, माथि बाई बाई। बाबु चरा उडेको हेऱ्यौ? अब यसलाई राखौँ है। तिमी डर लाग्यो? लागेन। कहाँ राखौँ? यहाँ राखौँ? यहाँ ल्याएर राख्छु है। ल है त। ओ खुसी भएको, ताली बजाएको मजा आयो हेर्न? हो टाउकोमा यहाँ राखौँ, यहाँ हो, यहाँ सिधा यहाँ राख्छु है।
हजुर हजुर।
हुन्छ? नराख्ने?
शीतल हुन्छ क्या?
यहाँ यता, त्यहाँ लाग्छ, यता
शीतल हुन्छ क्या?
यहाँ राख्छु है। कस्तो लाग्यो तिमीलाई आज हेर्न? मजा आयो?
मजा आयो? के अरे तिम्रो नाम मैले बिर्सेँ फेरि।
गिभिङ भगवती।
गिभिन मगर। अनि यो के हो यसको नाम? यसको नाम के हो?
भगवान।
भगवान हो? भगवान होइन, यसलाई ड्रोन भन्छ है, ड्रोन है।
डोन। डोन।
अब उताबाट के उडेको भने नि, के उडेको यो? यो के हो यो?
भगवान।
ड्रोन।
डोन।
भगवान होइन यो। तिमी स्कुल पढ्छौ कि पढ्दैनौ? कति क्लासमा? 2 कक्षामा? एबिसिडी आउँछ? ल एबिसिडी भन त एकचोटि।
A B C D.
होइन क्या, सबै भन न, जति भन भने त्यति भनिदिन्छु।
A B C D.
अनि त्यति मात्रै हो?
R
D R O N E drone, A N T ant, C O W के हुन्छ?
D R O I E D A N D I T O W Gundu
C O W cow.
W cow.
बिचरा नपढ्दो रहेछ क्या है। APPLE
A P B Apple.
apple. Apple भने के थाहा छ?
जाउँ उता स्टार्ट गरौँ।
बाबा हो। एकछिन रमाइलो भयो बिचरा। बाबुहरू झन् खेलाउने कुरा हेर्न मन लाग्छ नि त एकदमै। यस्तो उड्ने चिज देखेको बिचराले।
के यसको नाम? काली। बोलाउनु। आऊ आऊ न, काम here. आऊ आऊ, हाई फाई। कालीको के हो? मम्मी हो यसको?
मम्मी काली।
अँ हो। कति वर्ष भयो?
5 वर्ष।
हो। यसले यहाँ सबैजनालाई हेर्छ? हुन्छ हुन्छ।
हेर्न कस्तो माया गर्दैछ उसले। माया लाग्छ? के हो नि उसको नाम?
काली।
काली हो। कालीलाई माया गर है। कस्तो राम्रो लोकेसन यहाँबाट भ्यू पनि। हामी यहाँ तल हुँदै आएको अघि, फेरि जान्छौँ हामी। ल बाई बाई, राम्रोसँग बस है, पढ है, पढ्नुपर्छ है। बाई बाई भनिदेऊ सबैलाई, सबैलाई चुप्प। धेरै माया भन, होइन कि धेरै माया। ल बाई बाई। ल जाउँ। ए अँ थोरै माथि गाउँमा आएर रोकेका छौँ एकैछिन ब्रेक। इन्जोय भइरहेछ?
अति बवाल भइरहेछ।
फर्स्ट टाइम है? ए थाइल्यान्डमा गरेको पहिला
अनि यहाँ त जस फर्स्ट दामी भइरहेछ बाइक चला जस्तो कि घरिघरि त यो हातले एक्सिलेटर लिन्छ नि त, अनि भयो जस्तो हुने कि है।
है, टक्क आफ्नै ठाउँमा। अफ रोडमै मजा हुने कि होइन यो त दामी।
अफ रोड अझ पानीमा झन् अति बवाल मजा आउँछ।
अँ खासमा पानीमा आउने कि भन्ने कुरा थियो खासमा, अझै राम्रो देख्थ्यो कि, चल्न पनि धुलो कम हुन्थ्यो। तर हुन्छ हुन्छ नेक्स्ट टाइम।
ठिक छ, फेरि आउने नि तपाईँ, भाउजू आउने
हजुर हजुर ल जाउँ।
लागि।
यहाँबाट चाहिँ भ्यू राम्रो देख्दो रहेछ है।
यो पुरा ग्रिन पानी परेको टाइममा यस्तो अमेजिङ ट्रेल छ यहाँ।
कस्तो राम्रो छ यो ल्यान्डहरू के है,
ओ
यो एरिया त
नाइसली डिजाइन।
हामी अझै माथि जान्छौँ हो।
ऊ त्यो जङ्गल छ नि, त्यहाँसम्म जान्छौँ।
हजुर हजुर।
अनि त्यहाँबाट ओर्लिएर ठ्याक्कै त्यहीँ हामी अघि जहाँबाट
ए
माथि एउटा स्टेसन त
स्टार्ट गऱ्यौँ त्यहीँ
हजुर हजुर।
हुँदैन आफ्नो।
सेकेन्ड ब्रेकमा छौँ हामी अहिले जङ्गलमा। शीतल ठाउँ रहेछ।
अलिअलि उठेर दामी।
कस्तरी यो चाहिँ डिजाइन फर अफ रोड नै हो अभियसली होइन? उता चाहिँ ब्रेक अलि लाग्दैन भन्नुभएको, स्लो।
होइन, ब्रेक लाग्दैन भएन कि, लाइक वान्स you pitch रोडमा जाँदाखेरि चाहिँ स्पिड भयो भने ग्रिपले फाल्छ क्या। सो लाइक त्यहाँ चाहिँ अलिकति अवेर हुनु पऱ्यो होइन।
ए हजुर हजुर
अदरवाइज अफ रोडमा चाहिँ के भने अलिकति डाउन हिल अफ हिल हुँदाखेरि when it comes like अलिकति मुभमेन्ट it will more stable क्या।
हजुर हजुर हजुर। ए
don't like हुन्छ नि, हामीले चाहिँ बाइक भनेर ब्यालेन्स गर्न खोज्छ, त्यो नेसेसरी छैन क्या। स्टार्ट गोइङ मजाले इन्जोय गर्दै।
हामी त्यो बानी नभएर होला नि ढल्ला जस्तो फिल हुने क्या हामीलाई चाहिँ।
हो,
तर
त्यो ढल्ला ढल्ला छ अनि पछि त्यो झन् त्यो बाइकहरूलाई चाहिँ sometimes you really want to like put your feet down like
अँ ए अँ उहाँले त राखिराख्नु भएको थियो, तर भेटाउन चाहिँ गाह्रो हुन्छ।
I've done that. ये लोग मेरे से बहुत पीछे क्यों है? उसका रीजन है।
के अरे दाइ?
होइन, तिमीहरू किन सबभन्दा पछाडि छौ भनेर रिजन होइन, त्यो उसले चाहिँ अलिकति क्लास
ए अँ, धेरै बाइक चलाइराख्ने बानी भएर नि होला, biker भएर पनि।
होइन हो। And also, like, अब there's a button for the accelerator, no? Normally bike you have this acceleration. So we tend to like do this all the time.
Normally बरु नचलाउने मान्छेलाई चाहिँ बरु ठ्याक्क थाहा हुन्छ होला, बाइक चलाउनलाई त्यही जाने कि है
अनि
Oh, त्यो हात गइहाल्यो।
एउटा।
खासमा चाहिँ त्यो पनि रिजन छ त्यो थम्बमा हाल्नुको रिजन क्या।
ए ओके।
ए त्यो चाहिँ किन हो खासमा?
किन भन्दाखेरि तपाईँको थम्बमा हाल्दाखेरि बाइकमा चाहिँ you have stand होइन, ठ्याक्कै रोकिहाल्छ रोक्न त।
अँ
अब यो त फोर विलर हो नि त, तपाईँले त्यो स्पिड गएको बेलामा तपाईँसँग इमेजिन तपाईँसँग ह्यान्डमा छ त्यो एक्सिलेटर क्या,
अँ
हजुर।
ओ ट्रु ट्रु ट्रु
त्यो त दबाएको दबाई हुन्छ क्या।
ए
अनि त्यसपछि यो झन् फ्लिप हुन्छ,
झन् अगाडि गयो, माथि गयो,
केही भयो भने त छुट्टिने भयो नि त है हात त थम।
भन फ्लिप हुन्छ कि। त्यो थम्बमा भयो भने तपाईँले के हुने बित्तिकै थम छुटिहाल्छ नि त,
ए
छुटिहाल्छ।
त्यो लाइक स्टार्ट त्यो move
You get it, you get it?
म नि फर्स्ट टाइम चढ्ने बेलामा किन झन् यस्तो अप्ठ्यारो राखेको होला जस्तो लाग्थ्यो कि एसिलेटर सजिलो हुन्छ नि त है, ए कारण त्यो पो रहेछ।
it's all because of that, because हुन्छ नि
ए
Makes sense, makes sense, yeah.
त्यसले गर्दाखेरि।
ल जाउँ त अब है।
All right.
ल एकचोटि म पनि चलाए जस्तो चाहिँ गर्नु पऱ्यो भिडियोको लागि।
स्पिड लाइक अब एक दिन चाहिँ हामी फेरि एउटा अर्गनाइज गरौँला रेमनजी हामी भएको बेलामा, will go डिफ्रेन्ट प्लेस
हजुर हजुर हजुर
हजुर,
होइन, तर अलिकति नेचरली ब्युटी भएको ठाउँमा होइन, हामी
हजुर।
हो।
पर्टिकुलरली पर्मिसन लिएर क्या, त्यो टाइमले गो there अनि क्याम्पिङ स्याम्पिङ होइन अलिकति पिकनिक टाइपको क्या
ए हजुर हजुर हजुर
ए हुन्छ हुन्छ, साउन्ड्स मोर गुड क्या।
गर्ने हिसाबले। तपाईँ अस्ति जानुभएको थियो नि त्यो खोलामा क्या,
हजुर,
हजुर।
हेर्नु त त्यो खोलामा एटिभी सर गरेर गएको होइन, त्यसरी क्या
होइन हो,
हामीले नि अघि त्यही कुरा हेर्दै सुशील र म, मजा हुन्छ गर्मीको बेलामा नि एउटा एस्केप राम्रो हुन्छ कि।
एक्ज्याक्टली हो। गो there enjoy अनि ठ्याक्कै लेट इभिनिङ फर्किने कि।
हजुर ल
हजुर हजुर, हुन्छ हुन्छ, sounds good.
Let's organize है।
ल सुशील म चलाउँछु एकचोटि है।
ल
बस्नुहुन्छ ठ्याक्कै।
ल त 10, 9, 8, 7, 6,
छोड्दाखेरि
done.
हो, हेर्नु त
पर्फेक्ट।
Check it, check it, check it.
म ठिक
अँ, तपाईँ छेकिँदो रहेछ यसरी।
ए
म आएछ ठ्याक्क छेकिँदो रहेछ।
ल
तपाईँ अगाडि बसेर त्यसरी बस्नु नि, धेरै पनि यहाँ आउनु
तँ यता जा, तपाईँ यता आउनुहोस् बिचमा। हो
अँ होइन,
ए हाइटले गर्दा
तपाईँ हो,
तपाईँ पनि माथि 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 चढ्नु मिल्छ?
ए हो त्यहाँ बस्नुभयो
मिल्छ, यता उता
अँ,
भने हजुर राम्रो।
सानो
प्याट्ट होला।
ल।
बल्ल ब्यालेन्स भयो।
Ready? 10, 9.
ए बाख्रा। ए यो त त्यहाँ आइपुग्यो यार, ल्यान्डिङ जोन के
अब चाहिँ हामी सक्न लाग्यो। आज चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड जस्तै टाँस्दै र
धन्नले।
धन्दै भित्तातिर टाँसिएको धन्दै।
दामी भइरहेछ, दामी,
ड्रिफ्ट। ए गाडी आउला कि नआउला? अफ गर्दै त। कस्तो भयो साउजी?
अति रमाइलो भयो।
हिजो त जाने र बिजी हुन्छु होला काममा भन्दै थियो साउजी। सबभन्दा रमाइलो साउजीलाई भयो। म त आज क्यामराम्यान भइहालेँ।
है, amazing, amazing.
दामी रमाइलो भयो। उहाँ नि आउँदैछ ल
बल्ल टर्म्स एन्ड कन्डिसन पढ्नु पऱ्यो यार, के के लेखेको रहेछ।
ल आयो फेरि हामी हाई ग्राउन्ड एडभेन्चरको यो अफिसमा।
त्यो अब
डेन्जर पार्किङ हान्दियो त उसले त, पर्फेक्ट पार्किङ हानिदियो।
Now you're getting used to it, huh, Arval?
Oh
Now after you like, this is always like this. When you're like almost coming to an end of the trip, then now you know, now I'm on the ride.
ठ्याक्क हेर्नुमा यो साइडमा हो कि के हो त? यो एकजना अर्कोसँग बोल्ने हेलमेट, उसको हेलमेटको के biking जाँदा हो?
Yeah, this is.
What's that on his side? Is that to communicate with the other person?
This one?
A
This is Bluetooth plus what do you call it?
is it like so you can talk with The other guy who has the same thing.
Intercom?
ए, त्यही त राइडरकोमा देख्थ्यो नि त हामीले यस्तो होइन?
The speaker is inside the helmet or?
कहाँ हुन्छ स्पिकर है? How do you hear it?
This is the speaker.
ए। ए, यस्तो हुँदो रहेछ नि त है।
Mic is the speaker.
So if I have to do a bike vlog, I need to have this set for motor vlogging.
Motor vlogging,
You can record also.
Like you have this.
Yeah, I have a wire here.
Yeah,
So I can connect like that.
I don't know if you can do that, but ये तो इसके साथ हो गया ना.
Oh, okay. So, but I can put my wire through this one, right?
Yes, you can do that.
Okay.
If you want to have camera on your helmet, you can do that.
Yeah. ल जाउँ बसौँ ल, रमाइलो भयो। डेन्जर कुदायो त यार, वाक्कै आउला जस्तो हो मलाई त घुम्तीमा धेरै मोड्दैन।
Let's go for lunch.
दामी एक्सपिरियन्स भयो मेरो नि, पहिला चलाइराखेको, यसपालि चाहिँ पछाडि बसेर दामी एक्सपिरियन्स चाहिँ भनौँ न। अब मिस्टर हाक्कुसँग राइड पहिला चाहिँ यस्तै हुन्छ भनेर बुढीलाई चलाउँदै थिएँ कि मैले, अनि म चाहिँ पछाडि बसेको, अझै एडभेन्चर भयो नि त। उसलाई राम्रोसँग ऊ डराउने, मलाई नि के होला ढल्ला के होला, झन् एडभेन्चरस। ल बुढी मिस गरेँ, हामी पहिला फर्स्ट टाइम बालीमा गरेको थियौँ यो। र मैले भनिसकेको छु पछि म बुढीसँग आउँछु, पछि चलाउँछु। आज जस्ट म चाहिँ रेकर्ड गर्छु तपाईँहरूको मुभमेन्ट भनेर मैले आज नचलाएको। बसाउनु त कता शीतल छ?
माथि बस्नु कि?
माथि शीतल हुन्छ अझै?
हुन्छ।
ए हुन्छ हुन्छ, ल जाउँ। फेरि ब्याक टु चितवन, पोखरामा पनि चितवन भयो अहिले। ए हेर्नु मजाको स्पेस रहेछ दाइ, कस्तो टाउको घुमाएको यो उसले सुशीले डेन्जर कुदाएको।
डेन्जर कुदाइरहेको थियो सुशील।
अँ बाइक नै स्कुटर पनि त्यसै कुदाउने मान्छे झन्। अनि
थाहा पाइसकेको थिएँ झन् त्यसले जुन ठाउँबाट चलाउँछु भन्थिस् नि, त्यहाँबाट त डेन्जर ओह्रालो थियो नि त। मैले ऊ सम्राटले यहाँ आएर चलाउँछु भनेछ झन्।
म त 2 सेकेन्ड नै चलाएन नि।
मैले लिइहालेँ।
हस्, अनि वाकै आउला जस्तो भयो त नि, त्यो बसमा चढे नि हुन्छ नि, कति स्पिड होला। हस्, thank you बहिनी। गर्मी छ, चिसो पानी खान आनन्द हुने कि।
खपौतीमा कहाँ आउने भन्ने भयो प्लेस। खपौतीको बेस्ट प्लेस यो यार खास।
एयरपोर्ट नै नआउने रहेछ खासै है, त्यत्तिकै प्याराग्लाइडिङ हटाइदिएर।
प्याराग्लाइडिङ खै के हो के हो?
होइन, अब यहाँ आउने भइसक्यो फेरि, यहीँ आउने भइसक्यो।
कता? यहीँ सबभन्दा बेस्ट थियो कि है, अर्ग्यानिक कुरा मात्रै खाइरहेछौँ त।
यहाँ पे गाय और घोड़े का मिक्स होता है क्या?
ल
गाई और होता होगा, होता होगा।
गाय और घोड़े का,
कमी त
गाई हो,
घोड़े का मिक्स जो आता है उसको नील गाय बोलते हैं
यो त फ्रेस टिपेको क्या यो चाहिँ।
नील गाई त वो तो फरेस्ट पे चितवन।
हो, भर्खरै तिमीले ल्याएको।
अच्छा,
नील गाई त चितवन राष्ट्र नेसनल पार्क पे।
ए
मिठो यार।
सुशील
यो मैले उता अस्ति बाहिर जाने बेलामा डलरमा के प्याकेजमा
होइन त्यो
यहाँ ए
होइन, पुरा डलर $12 त्यस्तो आएको।
युज गयो
कति कति
अस्ति पनि खाइरहेको थिएँ ऐसिलो,
अब
जस्तो
अस्ति पनि खाइरहेको थिएँ ऐसिलो।
टाइम घरमा अब कहाँ
किचन बाँकी छ, किचन अलिअलि कम्प्रोमाइज गर्न मन नलाग्ने रहेछ क्या, खर्चै गर्ने भन्ने हिसाबले गर्ने क्या।
अँ
ऊ त्यहाँ कलर म्याच भएछ क्या प्याराग्लाइडिङसँग।
दुईवटा मात्र हाल्नु न सिमेन्ट भनेन होइन, चार चाहिन्छ झरै गर्ने क्या।
यस्तो सँगै राखेर खिच्न
दामी मिठो है, मिठो रहेछ। फेरि प्रायः खाइन्न नि त, अरू फ्रुट मात्रै खाइन्छ, त्यसको डिफ्रेन्ट टेस्ट टेक्स्चर है।
अँ
कस्तो मजाको हेर्नु कि है, हेर्नु डल्लो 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 डल्लो।
यसको स्मुदी सही हुन्छ होला।
not even, it's not sour, not sweet.
Yeah.
It's very balanced taste.
caviar जस्तो देखेको। क्याभियार
क्याभियार होइन, मैले त्यही भन्दा थिएँ कि माछाको अन्डा जस्तो क्या।
नेपाली क्याभियर
हो कि डल्लो डल्लो मैले नजिकबाट यसरी चाहिँ हेरेको थिएन है।
हिउँमा पनि यसकै वाइन बनाउने होइन त।
फाइनली लन्च सुरु भयो।
बहिनी टिस्यु पेपर नि ल्याइदियो है, tissue
यो चाहिँ
We are also gonna eat
paper.
भित्ते।
rice, but it's with fish
सिसा भित्ता भन्छ यसलाई,
ल सुशील
curry.
सिसा भित्ता।
भित्तेलाई खाइदिनुहोस्।
Is it okay or you want something else?
कुरुम कुरुम
I'll go ahead.
Yeah.
The only problem which I have with the fish is
bones
Bone, but
bones.
तर यसमा त हुँदैन।
in this they have a lot of bones, but all are deep fried, so you can simply.
You can just chew and swallow.
Yeah, this is different, yeah.
This is like Lay's, you know, fish
Yeah. Chips, fish chips.
chips with bone. This is called sisa bhitta, mirror.
अनि भित्तालाई के भन्छ इङ्ग्लिसमा?
Mirror
Mirror.
Mirror wall.
mirror mirror on the wall.
निक्लिन्छु मलाई।
यहाँ है, ल्याएको बेलामा
है याद गर्नु, पुरा ट्रान्सप्यारेन्ट हो कि।
हो मलाई यादै
पुरै।
ए ट्रान्सपेरेन्ट हुन्छ यो? ए हो,
त्यो त सिसा सिसा।
ए ल ल म यहाँ
ए
अनि यो चाहिँ
के
मसिनो हुने यो त है।
मसिनो हो नि।
20-25 मिनट
रेमन दाइ
हजुर
यताबाट तिनकुटबाट यता पास भयो कि
यो माछा त के उसो हुन्छ कि ट्रान्सपेरेन्ट हुन्छ अरे यो?
ए हो र,
हामीले जसरी पनि झार्नु पऱ्यो क्या त्यहाँ कोक फेन्टाहरू के के सबै।
यो यही लेकै अरे।
कसलाई हो?
ल।
थियो के अरे
शीतल हावा मजा लाग्दो रहेछ यहाँ। सुशील चाहिँ पुरा हेल्थ कन्सियस।
त्यो उता पनि काठमाडौँमा पनि तबेला र डर्टी डग कोल्याब गर्ने, त्यो हर्सलाई छ नि ट्रिप गर्ने, अनि कुनै कुनै बेला त्यहीँ राखेको म
टिसी हो तेल तारेको
हुन्छ
खानुहोस्। म त डाइटमा अलिकति फ्राइड चिज चाहिँ तपाईँहरू खानुहोस्, इन्जोय गर्नुहोस्। अनि यसलाई चाहिँ के भन्छ?
आलु साँधेको।
आलु साँधेको सिट
आलु दम होला के भन्छ,
आलु साँधेकै हो नि, आलु पालु
आलु पालु
आलु पालु
मेनुमा नाम के छ त्यो चाहिँ सोध्नु पर्छ।
मेनुमा चाहिँ आलु पालु, पालु means like in our language it's little bit spicy.
खाऊ, पालो पालो पालु भन्नाले कुन भाषामा?
पालु भनेको
नेवारी नेवारी
ए Newari भाषामा पालु भनेको पिरो।
नेवारी language. Spicy आलु, पिरो आलु,
ए आलु आलु पालु
हजुर।
खाइदिउँ न एउटा आलु पालु।
Spicy aloo is aloo palu.
पालु means spicy.
It's a Newari language. He's also Newar, I'm also Newar.
Is half Newar,
Newar is a different ethnic.
Newari touch. He's mini, like semi Newar.
Semi Newar.
semi half पनि बाबा उस भएपछि त
Shrestha नै हो नि होइन?
As same as India, like we have also like many ethnic
full
टक्क रहेछ यो चाहिँ।
almost like 100.
Wow,
So we are Newar. As Newar language, aloo palu means like
मिठो रहेछ है।
पिँडालु टाइपको लाग्यो।
spicy potato.
मैले माछा चाहिँ खाएको खाइबस्छु,
म कहिले मनपर्छ माछा मनपर्छ?
मनपर्छ माछा। अहिले त झन् अब प्रोटिन हुने अनि
कलरको फोन आयो।
कलरको
कलरवालाको साउजीलाई
हेलो, नमस्ते भन।
खानु भन्नुभएको छ नि तपाईँले फेरि?
खाना खाना
त्यो त बढ्यो हुँदैन, खानु मात्रै हुन्छ।
खाऊँ न आज।
डाइट। कस्तो छ? स्पाइसी छ?
Szechuan sauce, ketchup and hot garlic हो कि के भन्नु?
सब्जीलाई नि कहिले खोलेर अब फुड पकाम जस्तो भइरहेछ भनेर रेस्ट त रेस्ट भइरहेछ।
त्यति स्पाइस पनि छैन जस्तो लागेको छ, ट्राई गर्नु त।
ए हस् हस्, ठिक छ,
एउटा पिस ट्राई गर्छु।
माइल्ड
हुन्छ हुन्छ त यहाँ छ खानु होइन, खानु खानु म यहाँ छु।
यो
एकछिनमा पिरो हुन्छ कि?
मैले खाएको देखेर खानु भयो।
है। डाइटमा बस्नु भने बस्नु नदिनु है।
सब साथीहरूले गर्दै हो, यस्तो यस्तो खानेकुरा आउँछ अनि।
हड्डीमा त क्या हातमा क्या
मलाई चाहिँ हड्डीमा चाहिँ आउने यार मटन खानु देखाउँछ नि त्यो इस्लामिक फुडहरूमा देखाउँछ, यत्रो पिसमा मात्र
मिठो यो
Pokhara is all about jhatka, isn't it? Jhatka wala scene hota hai.
दाल भात टाइम, national food खानु पऱ्यो अब।
दाल भात time, dal bhat time.
मिठो देखेको छ दाल भात पावर।
त्यो त एक सर्ट हान्ने।
खाइदियो त
I wish.
रोटी, भात रोटी मिठो देखेको छ। सेट चाहिँ के के छ यहाँ? अचार, गुन्द्रुकको अचार, साग, पापड, करेला, मुला के के छ, भुजिया छ, सिमी हो कि बोडी जहिले कन्फ्युज हुन्छु, र आलु अनि चिकन, दाल, सालद, चटनी।
तालको
I don't think it's gonna come half.
ल सुरु गरौँ।
ल सुरु गर्ने हो त?
पोर्क थाली सेटहरू नि त पोर्क।
खाइदिनु।
आधा खानुहुन्छ त मेरो भात? दाल भात पावर।
त्यहाँ औँसीलो टिप्दै रहेछ यार, औँसीलोको झार रहेछ क्या।
ए मटन है।
Yeah, so people are, you see those people over there? So they're getting the berries.
सेलु
हेर्नु चाहिँ सबैलाई आफूलाई आएर बस्दा आनन्द हुन्छ कि।
डाइट आज भङ्ग भयो डाइट, फेरि लास्टमा फेरि भोलिबाट डाइट।
मैले यस्तो पिस फिल गर्छु यहाँ आएपछि।
म ब्यालेन्स डाइट हो नि म त। नेपाली थाली
बजाउ थाली,
अब नगर गाली आफैलाई,
नेपाली थाली बिहान दिउँसो राति एक एक पाली।
त्यसलाई त्यस्तो welcome पनि थिएन नि त है।
एक पटक दुई पटक तिन पटक धेरै अति मिठो भने के के भन्नु।
धेरै मान्छे थियो नि यहाँ त, के के भयो के के भयो नि।
हामी चाहिँ अब निस्किन लागेको। एटिभी पनि गऱ्यो, क्वाड बाइकिङ एकदम रमाइलो भयो। म चाहिँ पछाडि बसेरै रमाइलो गरेँ र यहाँ आएर खाना खायो, मिठो रहेछ खाना। र स्पेसल चाहिँ भ्यू कस्तो चितवनै आए जस्तो फिल भयो कि मलाई चाहिँ। यो हटहरू यो खर लगाएर बनाउनु भएको रहेछ, अनि प्लस यता यो बाँसको यो वालै भनौँ न, यो फेन्स फेन्सिङ बाँसले गर्नुभएको रहेछ। चितवनतिर मात्रै देखिन्थ्यो र यताको पार्टले गर्दा नि होला झन् कस्तो पक्का चितवन भाइब्स लागेको मलाई चाहिँ यो सिमसार क्षेत्र। र यसरी यो हटहरू बनाउनु भएको रहेछ, तल बस्न मिल्ने माथि बस्न मिल्ने। गर्मी भयो भने यहाँ चाहिँ सरर हावा चल्ने र यता भ्यू पनि दामी के सुशील है। यताको भ्यू पनि यो चाहिँ हामीले रेगुलर देखिराख्ने भ्यू भयो यो तालको चाहिँ है। ताल चाहिँ सधैँ बवालै भइरहेको हुन्छ। यताको साइडकै सुशील है, यो चाहिँ दामी लाग्यो कि
Savanna style
savanna wild life है। अनि फेरि भैँसी सैँसी नै हिँडिरहेको छ होइन।
घोडाहरू
उहाँ पारी घोडा
यहाँ घोडा भएको ठाउँमा लानुपर्ने कि ड्रोन
ब्याट्री नभएर हाम्रो अब छुट्टिने बेला भयो, गफसफ गऱ्यौँ।
हेर्न, भैँसी दौडेको हेर्न न, त्यहाँ दौडेको हेर्न।
दौडेछ, दामी दौडेको है। कुकुरहरू खेले जस्तै कि भात खाएको त क्या निन्द्रा लाग्यो जस्तो भयो त है।
ए म त एक निन्द्रा सुत्ने नै हो।
सुत्ने तपाईँ हो? ए सब सुत्ने होला, म मात्रै एडिटिङ गर्नुपर्ने क्या अब।
खाना टन्न खाइयो।
ल हेड कुक मिठो थियो बहिनी, thank you so much.
खाना वाज भेरी गुड. धेरै धेरै धन्यवाद मिठो खानाको लागि हजुर।
ल
आज दिनै रमाइलो राम्रो भयो, रमाइलो भयो आज। It was fun day हजुर।
राम्रो मिठो थियो खाना, ल अल the best है, thank you so much.
Thank you, thank you so much हजुर।
Thank you so much. फेरि भेटौँ।
Thank you so much.
Thank you.
All the very best.
Thanks.
ल भाउजू, ल thank you so much.
Peace and Fewa.
हस्, thank you so much है, thank you so much. ATV ride पनि भयो र ठ्याक्कै साइडमै यो एटिभी स्टेसन नै अहिले यही फिस एन्ड फेवा रेस्टुरेन्टमै रहेछ है, सँगै दुइटै business. So overall we had fun, रमाइलो भयो होइन। अब घरतिर लाग्छौँ हामी पनि, let's go. दाइहरू चाहिँ बाइकमा आउनुभयो कि रे?
See you अब पछि भेटौँ होला, जिमतिर भेटौँ होला अब।
ओके दाइ, हस्,
See you in the club, the gym club.
see in the club.
See you in the club and pub.
तपाईँलाई त see in the health club व्यायामशालामा।
Yeah, we're gonna see us in the health club and you can see us in the drink club.
It was good to see you, man.
The food was good. The time spent with you all was amazing.
Yeah. Enjoy the rest of your day in Nepal and hope to see you some other day in one of the rides maybe in the future, okay?
Sure.
Take care, brother.
Thank you.
ल रे भन्दा हामी लाग्यो नि त है दाइ।
ल ल ल, cheers, cheers guys.
ल दाइ, ल Bye.
ल, see you soon.
Amazing experience. सबभन्दा रमाइलो साउजीले गर्यो। साउजी चाहिँ होइन, त चाहिँ अब होटेलको कामले बिजी, अनि एक घन्टा मात्रै टाइम बिताउँछु भनेर आएको थिइस् नि त।
सबले गरे नि कस्तो कस्तो मैले गरेँ, म कन्फ्युज।
तर त कति 4-5 घन्टै बस्यो नि त, हामी त मजाले गफसफ गर्दै बस्यौँ आज।
तर ओइ बफेलो विङ्स आयो अगाडिबाट भित्ता लाग्यो।
खोइ होला, ओ my God, बिचरा हाततिर भयो। यस रमाइलो भयो नि त होइन, इन्जोय गरिस्। सुशीललाई रमाइलो भयो, मलाई नि डेन्जर
देश आइस नि ठिक भयो। मैले त्यहाँ तैँले हिजो कुरा गर्ने भन्थेँ होइन, तँलाई भनेँ मैले। अनि
बिजनेस टक्स हो क्या। सुशील कस्तो भयो
रमाइलो भयो।
है? इन्जोय भयो,
एटिभी
thanks, special thanks to ATV riders.
खाना पनि धेरै खाइयो कि।
Food पनि राम्रै थियो।
नयाँ ठाउँ, नयाँ ठाउँलाई फेरि सबै प्रपरली म्यानेज हुन एकछिन त टाइम लाग्छ होइन, बिस्तारै हुँदै जान्छ सबै कुरा ठिक थियो। बहिनीले मिठो बनाउनु भयो खानेकुराहरू, मैले नि खाएँ आज चाहिँ आलु पालु, मैले नयाँ सिकेँ पालु।
के अरे आलु के अरे आलु पालु है नेवार यो फ्युजन चाहिँ दामी हो कि।
इङ्ग्लिस बोल्ने भैँसीहरू त सब यतै
कतातिर आएँ
है।
योहरू त न्यू जेनेरेसनहरू हो नि त, यिनीहरू त जेन्जी भैँसीहरू।
ए जेन्जीहरू आउनु होला इङ्ग्लिस,
यिनीहरू त स्विमर भैँसीहरू के
ओलम्पिकमा पठाउनु पर्ने नेपाली भैँसीलाई नि। जे होस् रमाइलो भयो। पछाडि बस्न अलिक खत्रै थियो सुशीलको पछाडि चाहिँ, डेन्जर कुदाएको त वाइल्ड चलाइदिएर पछि लास्टमा त त्यो भमिट आउला जस्तो टाउको घुमाएको, त्यो घुम्तीको बाटोमा बस चढिने हुन्छ नि त्यस्तै भयो कि।
सुशीलले त डेन्जर कुदाइरहेको थियो।
जस overall we had a good time. ल भ्लग पनि लामो भयो, अब एन्ड गर्नु पर्ला। हामी तिनजना अब चिया चौतारीमा गएर छुट्टिन्छौँ, दुईजनालाई ड्रप गर्छु र अब फेरि नेक्स्ट एपिसोडमा साउजी र आक्कुलाई भेटौँला भन्दै दुई शब्द राख्न चाहनुहुन्छ भने राख्नु साथीहरू।
Have a good day, रमाइलो सेलिब्रेट गर्नुहोस् in
कहाँ हो सुशील?
देख्दै देखेन यार,
any way possible होइन।
त्यो त खोल्नु परेको बल्ल त सुशील रहेछ भन्ने भयो होला।
बल्ल देखेँ यार।
पछाडि नि मान्छे रहेछ अघिबाट।
You can't see me.
ल
रमाइलो भयो, तपाईँहरू पनि आइदिनुहोस् पोखरामा एटिभीको experience गर्न।
ATV, paragliding, horse riding, bike,
kayaking, stand-up paddle बोल्न तिमीहरूलाई।
cycling.
Lots of adventure स्पोर्ट्सहरू छ पोखरामा होइन, अनि त्यही आएर गरिदिनु अनि सपोर्ट गरिदिनु होला।
त्यही नै भन्न चाहन्छु।
सपोर्ट पनि हुन्छ
Welcome to
इन्जोय your self main कुरा त आफूलाई इन्जोयमेन्ट, नयाँ नयाँ थिङ समथिङ टु do होइन।
बिजनेसलाई र चाहिँ इन्जोय पनि हुन्छ कि होइन।
my
र स्पेसली युथहरूलाई भन्न चाहन्छु, हामी पनि अब सानो हुँदा केटाहरू घुम्नु गयो, एप्पल जुस खाइयो, कोठामा बसेर बस्यो, अर्को दिन टाउको दुख्ने, त्योभन्दा पनि पैसा बरु यस्तो एडभेन्चरमा खर्च गऱ्यो भने मेमोरेबल हुन्छ पछिसम्मलाई।
कति
घाम पनि अस्ताउनु लाग्यो, अझै छ बाँकी कुरो
कुरा त के छैन अब, कुरा भनेको त चुइगम जस्तो हो,
त्यति नै हो,
फेरि
जति तन्काए नै
नचपाउँ धेरै।
नचबाउनु धेरै अब। इतने में इतना ही मिल्ता है होइन। तपाईँहरूलाई धेरै कति हिजो नि यही अनुहार हेरेको आज नि
धेरै हेर्नुभयो यो अनुहारलाई। हामी अब यहाँ बाई भन्न चाहन्छौँ, नमस्कार। अनि झोरले र आफ्नो केयर गर्नु होला, परिवारको केयर गर्नु होला, परिवारसँग समय बिताउनु होला,
जोरले
पानी धेरै खानुहोस्,
दुःखी नहुनु होला, पानी धेरै पिउनु होला, रक्सी खानुभएछ भने पानी अलि धेरै मात्रा मिलाउनुहोस्, जुसहरू खानुहोस् होइन।
जीवन जल।
ल यो कुरा गऱ्यो भने यही चुइगम तन्क्या तन्क्यो भयो। नमस्कार।
खोलामा जानुहोस् तर फोहोर नगर्नुहोस्, अरू फोहोर छ भने टिपिदिनुहोस् है हुन्छ नि।
ए अरू केही अब त गरौँ है, 1 2 3 भन्छ भने ल, 1 2 3 नमस्कार।
ओइ ओइ।
अनि।